अनि मलाई कस्तो भन्नुभयो भने समितिले बिहान म 5:30 बजेदेखि आएर म त्यो फलमको यो पहिलो साइडमा अर्की साथी बस्नुभएको थियो, दोस्रो साइडमा म बसेँ।
हजुर।
अनि अर्का समिति जानुभयो र त्यो दर्ता गर्नुभयो है, तल्लो बजारी भनेर छुट्याउनु भयो। अर्को साथी जानुभयो र के लेखेर समिति जानुभयो र के लेख्नुभयो र हेर्नुभयो। उही हेरेको समितिले मलाई हजुर यहाँ अहिले दिउँसोदेखि पस्नु पाउनुहुन्न, म 5:30 बजे आएर त्यहाँ लाइनमा बसेकी छु।
तपाईँ आज आउनु भएको?
म आज 4 दिन भएँ।
आउनुभयो चितवनबाट हो?
हामी चितवनबाट। हजुर।
के समस्या लिएर आउनु भएको थियो यहाँ?
हाम्रो आँखा दुख्ने,
हजुर।
पेट दुख्ने यस्तै भएको थियो। म 10 वर्ष भयो आउनु थालेको,
यहाँ 10 वर्षदेखि निरन्तर आइराख्नु भएको छ भनेपछि यसलाई कसरी लिनुभएको छ यो ठाउँलाई?
आइरहेको छु।
यसभित्र के चमत्कार छ, शक्ति छ, के छ?
यो शक्ति छ, बेसरी शक्ति छ, विश्वास पर्न पर्यो।
शक्ति कस्तो शक्ति हो भनिदिनुहोस् न।
शक्ति छ। मेरो टाउकामा अस्पतालमा अपरेसन गर्ने भनेर पान्ठा गर्ने भनेको।
निको हुँदो रहेछ भनेपछि दर्शकबिन अहिले हामी चाहिँ प्रत्यक्ष छौँ, उहाँले चाहिँ जानकारी गराइसक्नु भएको छ।
हजुर, एकदम ठिक भएको छ।
यो कुराहरू यहाँ चाहिँ एउटा अलौकिक एउटा शक्ति छ, चमत्कार छ यसमा चाहिँ होइन।
एकदम धेरै ठिक हुँदो रहेछ एकदम।
यो ठाउँमा आउनलाई निकै नै गाह्रो पनि छ, तर चाहिँ यहाँ आइसकेपछि मनमा शान्ति पक्कै पनि छ होइन।
हजुर, एकदम राम्रो छ। आएपछि मनमा शान्ति चाहिँ मिलेकै छ।
कहाँ?
रोग पनि निको भएको छ त्यो भन्नु।
हजुर, तपाईँको नाम के भन्नुभयो?
ढाड पनि। लक्ष्मी बस्ताकोटी, म भरतपुर 11 चितवनबाट आएको।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि है त।
हस्।
यहाँ चाहिँ हामी देखाउँदैछौँ यो कुण्ड चाहिँ महिलाहरूको यहाँ एकदमै चाप छ। यो प्राकृतिक उपचार केन्द्र केही न केही समस्याहरू बिरामीहरूले आफ्नो समस्या बोकेर आउनु भएको छ। उहाँले आशा गर्नुभएको छ यहाँ पुगिसकेपछि निको हुन्छ भनेर। के बोल्न चाहनुहुन्छ आमा? कहाँबाट आउनुभयो? भन्नुहोस् है त। हजुर, कहाँबाट आउनुभयो?
बागलुङबाट।
बागलुङबाट। के थियो समस्या यहाँ?
ए घुँडा दुखेर भएको।
घोडा दुख्छ? अहिले आनन्द आएको छ?
के आनन्द आउने हो, ठिकै छ।
कति दिन भयो?
आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
भनेपछि यसले बिस्तारै निको गर्छ भन्नुहुन्छ, कसैलाई अहिले छिटो हुन्छ, तर अब कति दिन डुब्नुहुन्छ?
अब 7 दिन नभए 9 दिन जाने।
7 दिन या 9 दिन, त्यसपछि फर्किनुहुन्छ होइन?
हजुर।
तपाईँ चाहिँ सँगसँगै उहाँसँग सँगै आएको?
नै होइन,
ए, हिजो त बोलिसक्नु भएको छ, ठिकै छ। अरू केही बोल्न चाहनुहुन्छ? यहाँ आमाहरू हुनुहुन्छ थुप्रै। के थियो समस्या? हजुर,
हिजो आएको।
ए हिजो आएको, ठिक छ। अरू केही बोल्न चाहनुहुन्छ? कोही नयाँ हुनुहुन्छ यहाँ? आफ्नो समस्या?
जोमसोमबाट आएको हामी त।
कहाँबाट? जोमसोमबाट।
हजुर।
हजुर, कस्तो?
के अरे घोडा दुख्छ, ढाड दुख्छ, त्यस्तै हो बाबु, के गर्ने अब।
घोडा दुख्छ, ढाड दुख्छ। यहाँ निकै नै आनन्द लिनुभएको छ। यो पानी चाहिँ अहिले एकदमै तातो छ, अहिले एकदमै फ्रेस छ होइन। अहिले चाहिँ तपाईँहरूको चाहिँ पालो यो बिहान 6 बजेदेखि होइन कि 8 बजेको?
6 बजीसम्म, 6 बजीदेखि 8 बजीसम्मको।
6 बजेदेखि 8 बजीसम्म। यो पालोमा एकदमै यो पहिलो सुरु सुरुमै आउँदाखेरि चाहिँ अलिकति पानी धेरै तातो पनि अलिकति यसले चाहिँ अलिकति फरक पनि पर्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर, अब यो दुखेको ठाउँहरू त सन्चो हुन्छ के र, अहिले पानीभित्र बाहिर गएपछि अब त्यस्तै हो, अलिकति ऊ हुन्छ कि भनेर हो।
हजुर, ठिक छ।
ज्यान पनि अलिक मोटै छ के गर्ने।
ए निकै निको हुन्छ। यहाँ धेरै दिदी बहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ। यहाँ आमाले बोल्न चाहनु भएको छ। आमा कहाँबाट आउनुभयो?
म नमस्कार, म बागलुङदेखि।
नमस्कार। बागलुङबाट।
हजुर,
धेरै आउनुहुन्छ यहाँ बागलुङबाट, नजिक भएको कारणले पनि हो कि?
नजिक भन्दा नि म अहिले पहिलोचोटि हो।
ए
अनि मलाई कस्तो भन्नुभयो भने समितिले बिहान म 5:30 बजेदेखि आएर म त्यो फलमको यो पहिलो साइडमा अर्की साथी बस्नुभएको थियो, दोस्रो साइडमा म बसेँ।
हजुर।
अनि अर्का समिति जानुभयो र त्यो दर्ता गर्नुभयो है, तल्लो बजारी भनेर छुट्याउनु भयो। अर्को साथी जानुभयो र के लेखेर समिति जानुभयो र के लेख्नुभयो र हेर्नुभयो। उही हेरेको समितिले मलाई हजुर यहाँ अहिले दिउँसोदेखि पस्नु पाउनुहुन्न, म 5:30 बजे आएर त्यहाँ लाइनमा बसेकी छु।
तपाईँ आज आउनु भएको?
म आज 4 दिन भएँ, मलाई त्यति थाहा थिएन।
हिजो केही समस्या मैले देखा परेको थियो यहाँ होइन?
हजुर
यहाँ चाहिँ अलिकति महिलाहरूको बढी नै चाप थियो त्यहाँ आजबाट उहाँहरूले छुट्याउनु भएको छ।
मेरो हेर्नु न, मेरो हात यस्तो भएर मेरो घुँडो दुखेर म सजिलै म आएको त होइन, तर मलाई समितिले कुन नजरले हेर्नुभयो, म यो कुरो हजुरसित गर्न चाहेँ।
ए
मेरो घुँडो
तपाईँ जान चाहनुहुन्न, डुब्न चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ आफ्नो?
मन जति दिन्छ त्यतिसम्म म डुब्छु, तर हजुरको मैले
खोलेर बोल्नुहोस्, मास्क खोल्नु, मास्क खोल्नु।
टिकट चेतेर फालिदिन्छु। मैले दिउँसोदेखि त्यहाँ पस्न पाउनुहुन्न भन्नुभयो मलाई समितिले। अनि मेरो गल्ती, हामी नियममा बस्ने मान्छे हो, हामी लाटासिधा मान्छे हो, हामी त्यस्तो कसैलाई दायाँ बायाँ छक्क पन्जा गरेर हिँड्ने मान्छे होइन।
उहाँहरूको गुनासो के गुनासो पोख्नुभयो, के भन्नुभयो, किन बस्न पाउनुहुन्न?
उहाँले हजुर लाइन नबसिकन किन आउनुभयो भन्नुभयो।
ए
म 5:30 बजे यो साइडमा पल्लो छेउको साइडमा अर्की साथी बस्नुभयो, यो साइडमा म बसेको छु, यो साइडमा एउटी बुढी आमा लौरो टेकेर बस्नुभयो। मलाई त्यो भन्नुभयो, मलाई अति मन दुख्यो हेर्नुहोस्। अनि हामी त
होइन, नआत्तिनुहोस्, मैले यसलाई यो समस्याको समाधान पनि म गर्नेछु हजुरको लागि, होइन?
मलाई साह्रै मन दुख्यो हजुर, मलाई
होइन, तपाईँ जानु पर्दैन, पुरा डुबेर निको भएर जानु होला। अब अलिकति म सोध्न चाहेँ त मास्क खोलिदिनुहोस् न। ए तपाईँको समस्या के थियो?
मेरो समस्या बाथ हो।
यो बाथ रोग।
यो बाथले गर्दा मलाई यस्तो भयो। अनि म ओइ तातोपानी तिनकुनेमा सबै कुरो सद्धर्मले जम्मा गरेको ठाउँमा सन्चो हुन्छ अरे भनेपछि म पनि किन पछि परौँ त नि, म पनि जान्छु भनेर म आएँ है।
हजुर।
आएपछि उहाँले मलाई कुन नजरले हेर्नुभयो म बुझ्न सकिनँ।
यस विषयमा मैले चाहिँ कुरा उठाउने छु, पक्कै पनि नआत्तिनुहोस् होइन, म पनि केही दिन यहीँ छु।
मलाई एकदमै
तपाईँ जानु पर्दैन, नआत्तिनुहोस्।
मन दुख्यो होइन। मैले उहाँले म त हजुर पस्नै पाउन्न भने त म नि पस्दिनँ नि, करका त छैन नि हजुर।
होइन, उहाँहरूले झन् मिलाउनु पर्छ यहाँ आएको बिरामीहरूलाई त, होइन?
होइन, हामी सबै भोग्दै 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 आएर हामी 70 वर्ष सबै कुरो पार गरेर 70 वर्ष पुगेको मान्छे हो होइन।
तपाईँ हो, हजुर हजुर। यो रोग चाहिँ कति वर्षबाट छ तपाईँसँग?
यो रोग मेरो त 68बाट।
हजुर हजुर, हुन्छ हुन्छ, म चाहिँ तपाईँलाई फेरि भेट्छु है।
हजुर। अनि त्यो
हस् हस्।
हस् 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 मलाई।
दर्शकबिन, यहाँ चाहिँ अब यो हाम्रो चाहिँ टाइमिङ यहाँ अब भइसकेको छ। अब अर्को लट यहाँ चाहिँ आउँछ। 6 देखि चाहिँ 8 बजीसम्म बस्नुभएका बिरामीहरू, आमा दिदीबहिनीहरू यहाँ टाइम चाहिँ निर्धारित टाइम चाहिँ सकिएको छ। अब 8 देखि 10 बजीसम्म अर्को ग्रुप यहाँ आउने क्रम जारी छ। त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ कसरी चाहिँ आउनुहुन्छ, कसरी डुब्नुहुन्छ, के छन् यसका विशेषताहरू, सबै जानकारी हामी गराउने छौँ। यहाँ चाहिँ अझ दिदीबहिनीहरू यहाँ चाहिँ बसिराख्नु भएको छ। निकै नै पानी निकै नै तातो छ। सबै यहाँबाट निस्किने क्रममा हुनुहुन्छ। त्यसपछि अहिले महिला दिदीबहिनीहरूको चाहिँ 6 देखि 8 बजे दुईवटा ग्रुपमा चाहिँ यहाँ चाहिँ आज चाहिँ स्प्लिट गर्नुभएको छ। 10 बजेदेखि फेरि पुरुषहरूको चाहिँ पालो आउनेछ 10 देखि 12 बजेसम्मको भन्ने जानकारी आएको छ। यहाँ पनि डुब्ने हुन्छ, डुब्नुहुन्छ यहाँ पनि बच्चाहरू हो?
साह्रै असह्य भएको, चल्न नसक्ने।
ए अलि चल्न नसक्नेको लागि यहाँ चाहिँ टबमा होइन?
हजुर, डुबियो।
ए तपाईँहरू डुबिसक्नुभयो कि कहाँबाट आउनुभयो?
हामी चितवनबाट।
चितवनबाट हो?
हजुर।
के समस्या लिएर आउनु भएको थियो यहाँ?
हाम्रो आँखा दुख्ने,
हजुर,
पेट दुख्ने यस्तै भएको थियो। म 10 वर्ष भयो आउनु थालेको,
यहाँ 10 वर्षदेखि निरन्तर आइराख्नु भएको छ भनेपछि यसलाई कसरी लिनुभएको छ यो ठाउँलाई?
आइरहेको छु।
यसभित्र के चमत्कार छ, शक्ति छ, के छ?
यो शक्ति छ, बेसरी शक्ति छ, विश्वास पर्न पर्यो।
शक्ति कस्तो शक्ति हो भनिदिनुहोस् न।
शक्ति छ। मेरो टाउकामा अस्पतालमा अपरेसन गर्ने भनेर पान्ठा गर्ने भनेको मेरो यहाँ आएर 20को 19 भए अपरेसन गरेँ छैन मैले, गरेँ।
हजुर, गरेको छैन। टाउको अपरेसन त्यो त अलिकति सिरियस नै हुन्छ, ब्रेन सम्बन्धी होइन?
एकदम डाक्टरले क्यान्सर अस्पतालले मासु झिकेर लयो, यो अपरेसनै गर्नुपर्छ आमा भनेको हो।
कति वर्ष अगाडिको कुरा?
अहिले 10 वर्ष अगाडि।
10 वर्ष अगाडि कुरा। अनि तपाईँ चाहिँ हार्नु भएन।
म हारिनँ।
मैले डाक्टरले फेरि के भन्नुभएछ ज्वाइँसित भने, आमाको अलि उमेर गइसक्यो, आमाले खट्न सक्नुहुन्छ भने नगर्ने भन्ने कुरो भएछ। अनि ज्वाइँले यसो भन्नुभएछ भन्ने कुरो भयो। अनि मैले अनि सबैले भने टाउको अपरेसन गर्नुभन्दा तातो पानी जा भने। मैले 3टा अपरेसन गरेको छु पेटमा, अनि गरिसकेको छु।
तिनवटा अपरेसन गरिसक्नु भएको छ,
अनि त्यो
अनि त्यसपछि यो चौथो अपरेसन हुन्थ्यो टाउको,
टाउको पान्ठा गर्न छ अझै।
पान्ठा अपरेसन त्यो भन्नुभएको थियो। समस्या के थियो टाउको?
यस्तो छ, गिलित गिलित छ, यस्तो छ, गिलित गिलित छ, यहाँ छ, यहाँ छ, अनि यिनी यिनीमा छ, अनि यहाँ छ।
ए हजुर हजुर, हजुर,
यो
ए यस्तो गेट खुला जस्तो,
गेट खुल्लो छ। उहाँहरूले अपरेसनै गर्नु भन्नुभएको थियो। अनि सबैले टाउकाको नगर भने। अनि के नि त भन्दा पहिले पहिले मेरो यो अपरेसन गरेपछि यो तातो पानी आउनु हुन्न भन्ने हल्की के अरे गाउँको, अनि आएको थिइनँ। अनि सबैले भने जा जा, अपरेसन गरेको पनि केही हुन्न जा भनेर म आउनु थालेको 10 वर्ष भयो।
हजुर,
यो उठेको पनि 10 वर्ष भयो।
हजुर,
म यहाँ निरन्तर 6-6 महिनामा आउँथेँ। अहिले घरको समस्याले म अहिले 1 वर्षमा आएँ।
हजुर, एक वर्षमा आउनुभयो भनेपछि
यहाँ आएपछि 6 महिनालाई आनन्द।
आनन्द, अपरेसन गर्न सबै टाढा गयो, छोडिदिनु भयो, केही चिन्ता छैन।
अहिले पनि डाक्टरले मान्नु भएको छैन अपरेसन गर्नु।
हजुर, ए मान्नु भएको छैन। ए भनेपछि
म 6-6 महिनामा आउन नपाएर अहिले वर्ष दिनमा आउँदा अहिले म वैशाखमा गएँ, अपरेसनै गर्नु पर्यो, दुख्छ कि बेसरी दुख्ने, खट्नै नसकिने। अनि डाक्टर कहाँ अब अपरेसनै गर्नु पर्यो भनेर गएको, होइन तपाईँले गर्नै हुँदैन, तपाईँले अपरेसन अरू अरू रोग छ पेटमा, अब धेरै थरी रोग छ, तपाईँले अपरेसन गर्नु पर्दैन भन्नु हुन्न भन्नुभयो। अनि सुगर प्रेसर थाइरोइड भयो। त्यो भएपछि फेरि गएँ, खुन निकाल्दा निकाल्दै यो हात बाङ्गो भएछ, अझै सोझिन्न। अनि त्यहाँ थाइरोइडको औषधि पनि चलाइदिनु भएन डाक्टरले, प्रेसरको पनि चलाइदिनु भएन। प्रेसर भएको 3 वर्ष भयो, थाइरोइड भएको 1 वर्ष भयो, चलाइदिनु भएन। अनि उसको चाहिँ त्यो के हो के भन्छ थाइरोइडको चलाउने भनेर चलाइदिनु भयो। अहिले 1.5 महिना भयो मैले थाइरोइडको दबाई खान थालेको।
हजुर
अब त्यो मलाई के लाग्यो भने अब डाक्टरहरूले कुनैले नि सक्दैन भन्ने, जहाँ गयो सक्दैन भन्ने, टिचिङमा गएर पनि म धेरै बसेँ, 3-4 महिनै बसेँ, केही सिप लाएन।
हजुर,
अब त्यत्तिकै भनेको अनि सबैले यहाँ जा भने के, अनि यहाँ आएपछि मलाई अलि आराम भएको छ।
आराम भएको छ।
यहाँबाट गएपछि म 5-6 महिना आनन्द हुन्छ।
दर्शकबिन, तपाईँले आमाको कुरा सुनिसक्नु भएको छ। यो ठाउँमा आएपछि उहाँले राहत पाउनु भएको छ। पछिल्लो 10 वर्षबाट निरन्तर यो ठाउँमा आइसक्नु भएको छ। कति अपरेसनहरू डाक्टरले हुनुपर्छ भन्ने कुराहरूलाई पनि उहाँले चाहिँ परै छोडेर आउनु भएको छ। उहाँ एकदमै आशावादी हुनुहुन्छ, निको हुनुहुन्छ। अहिले डाक्टरले पनि गर्नु पर्दैन, तपाईँ निरन्तर उहाँ जानुहोस् भन्नुहुन्छ होइन? भनेपछि यो ठाउँमा यस्तो यस्तो रोगहरू निको हुँदो रहेछ। यहाँ धेरै दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ आउनुहोस्, यस्तो जे जे छ रोगहरू सबै निको हुन्छ भन्नु।
होइन, मैले के भन्न चाहन्छु भने यो बिमार उठ्ने बित्तिकै अब भोलि गरौँला पर्सि गरौँला भनेर हाम्रो दिदीबहिनी आमा बा कसैले नराखुन्, आइदिइहाल्नु आइदिइहाल्नु।
आइदिइहाल्नुहोस्।
मैले हुन्न अरे भन्दाखेरि म धेरै समय बितेँ।
हजुर
अब रोग लागेको चाहिँ तुरुन्त आइदिनुहोस्, म त्यही भन्न चाहन्छु।
हजुर, हस् त, धेरै धेरै धन्यवाद जानकारीको लागि आमा।
ल हजुर।
हस् त। हस्।